आजको भ्लगमा मैले तपाईहरुलाई चन्द्रगिरी देखाउने छु। काठमाडौँबाट नजिकै पर्ने चन्द्रगिरी सुन्दर र रमणीय छ। उसो त म यहाँ आएको यो तेस्रो पटक हो, तर पनि यो ठाउँ जति घुमे पनि अझ रोचक र मनमोहक छ। यहाँ पर्यटकहरू थुप्रै मात्रामा आउँछन्। मलाई पनि जति पटक आए पनि फेरि आइराखौँ जस्तो लाग्छ। तपाईहरू काठमाडौँमा भएर पनि चन्द्रगिरी आउनु भएको छैन भने एकपटक अवश्य आउनुहोला।
हेलो गाइस, नमस्ते and welcome back to my YouTube channel next video. आज म कहाँ आएको छु भन्ने कुरा त थाहा पाइसक्नुभयो होइन। केबल कारमा जानेवाला छौँ। अब अगाडि मम्मी र दिदी हुनुहुन्छ। एकदमै रमाइलो छ जे होस्। आज शनिबारको दिन पनि भएर होला एकदमै मान्छेहरूको भिडभाड बढी नै छ भन्नुपर्छ होइन। अनि यहाँ ट्याक्सीहरू पनि लागेको छ। जे होस्, म चन्द्रगिरीमा आएको यो पहिलोपल्ट होइन, तेस्रो पटक हो यो होइन। पानीको भ्यूहरू दामी देखिन्छ। ल जाउँ इटा माथि, म टिकट काटेर आउँछु। यहाँ चाहिँ अप डाउनको 3 जनाको टिकट काट्नुपर्छ। भिडभाड एकदम छ जे होस् होइन। ल फोन पे हुन्छ होला। ल मैले 3 जनाको काटेँ है यहाँ। लागेर यो हजुर कार्डको ए स्टाफहरू तपाईँहरू ओके। 3वटा टिकट लिइसकेँ अब मैले। उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ भनेपछि यहाँनिर हुनुहुन्छ। ल टिकट 2500को। ल सर
एकजना कति रहेछ?
रसिद कहिले उता हाल्ने सामान। ल यस्तो लाइन छ आज शनिबार भएकोले। मैले त अब भोलि आउने भनेको थिएँ होइन, तर पनि अब भोलि घर जाने भन्नुभयो मम्मीले, त्यही भएर चाहिँ आज आइदिएको। मम्मी डर मान्ने भने ल यस्तो भिड छ। मम्मी चाहिँ यहाँ डराइराख्नु भएको छ। तँ डर मान्ने होइन?
म त नहाडर मान्ने
सबजनालाई यहाँ यत्रो भिड छ लाइन होइन। मम्मी यहाँ डरले। ओके ल टिकट हाम्रो स्क्यानिङ भइसक्यो। केबल कारमा चढ्नेहरूको लाइन यत्रो छ हेर्नुहोस्। ल हामी पनि लाइनमा बस्नुपर्छ अनि मजाले जानुपर्छ। अझै यहाँ भिड बढ्दैछ, मान्छेहरू यहाँ यति धेरै आइसके, अहिले भरिसके। मम्मी
हो, म त पछाडि, मेरो अगाडि हो मेरो पालो। हो यो पछाडि होइन मेरो पालो, अगाडि। त्यो जस्ता मान्छेहरू कहाँ आउने?
ए
धनी धनीहरू। म जस्ता गरिबी त आउँदैन।
तँ जस्ता कहाँ जाने नानी?
म जस्ता त पशुपति हे भगवान हे प्रभु भन्न चाहन्छन्।
दे दो दे दो भाइ मुझे कुछ दे दो।
कुछ दे दो।
अहिले पनि हामी लाइनमै छौँ, यहाँ एकदमै भिड छ। मम्मीलाई कसो लाग्दा छ? डर लाग्दा?
कौ अहिले त के फेरि आउन त नि कति चढुन्ज्याको हो नि हो।
यति धेरै मान्छेहरू छन् अझै। हामी पनि यहीँ ठ्याक्क यो अहिले जहाँ छ नि लाइन त्यहीँ थियौँ सुरुमा, अनि अहिले यहाँ पुगिसक्यौँ। हामी 5 जना हुन्छ होला जस्तो लाग्यो मलाई। ल परान्डा बस, ल
यसो हेर्नु एउटा।
यहाँबाट बस मम्मी, ल हामी 5 जना मात्रै भयो। ल राम्रो, गजब गजब भयो। यसो ग्रुप बनाएर पठाउने हुन्। अब एक्लै एक्लै जाने मान्छे भएपछि पठाउँदै, एक्लै जाने कोही हुन्नन्। तपाईँ 5, यो 4 छ के, यो पनि 4 छ। यताबाट यो झ्यालबाट देखिन्छ, यो झ्याल चाहिँ यतातिर लगाउनु पर्ने हो क्या, तर
यो कस्तो धमिलो रहेछ त ल।
ए पहिला थिएन यसो यो।
यो उनो गयो कि फोहोर भयो कि के भयो?
कुनै कुनैमा हो क्या यस्तो।
पुरै धमिलो कुहिरो लाग्यो।
यो साइडबाट देखिन्छ, टन्नै छ, दुई डाँडा मात्रै होला हुन त, तर लामो चाहिँ राम्रो
कहिले नि आएको हो नि?
आनन्दले जाने रहेछ केबलहरू।
यहाँ त आएन, यहाँ त आएन। भर्खरै
होइन कि फुट्यो कस्तो
इटिया गएको ल है।
प्लेनमा पनि यस्तै गर्छ, घेरे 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 यस्तै हो, सेम हो।
प्लेनमा यस्तै हुन्छ। प्लेन
बादल भएको ठाउँमा त
डर लाग्दै हुन्न थियो मम्मी लाग्यो।
प्लेनमा त यसो हल्लिन रहन्छ कि
यत्तिकै राखेपछि
यहाँ हेर एउटा
बिस्तारै जाने हो कि जोरले कहाँ जान्छ र, मान्छेले डराउँछन् खोइ।
क्या मस्त
आइपुग्यो
छैन, 15 मिनट लाग्छ, 10 मिनटभन्दा बढी लाग्छ। होइन यस्तै हो, यो टाढा छ नि त, लामो छ।
प्लेन हो नि त, बादलमा यस्तै ढिला हुन्छ।
उठेको हो कसले हो
हावामा
ल मेरो यसो गर्दा
धेरै ठाडो उकालो भएर हो कि।
धेरै उकालो छ यहाँ त।
ल चन्द्रगिरीको भ्यू यस्तो देखिन्छ है यहाँबाट।
मोबाइल झरेर मोबाइल
हाम्रो भाइ चन्द्र यता भिडियो बनाउँदैछ,
को होला टिभी देखाउनु
मोबाइलको माया पनि लाग्दैन, झ्यालबाट निकालेको छ।
ट्रेकिङमा जाने बाटो यो टक्क कुन ठाउँ अरे यो?
यसमा मान्छे हुने गइन्छ हो, यसमा मान्छे चलाउने मान्छे
अंकुशले हिँड्ने हो।
तारै हिँड्ने हो, तारै हिँड्ने।
आऊ त्यहाँ हेर्नु त, त्यहाँ तारसँगै हिँडेको।
ल
यस्तै ल्यान्डिङको बेला प्लेन पनि यस्तो।
नाइस, यस्तो छ। ल I love Chandragiri hills भन्ने यहाँनिर यो छ। अब यहाँनिर टक्क फोटोहरू खिच्नुपर्छ होइन। ऊ दामी, यहाँ हिउँ पर्छ कि आज हिउँ परे हुनुपर्ने क्या बवाल हुन्थ्यो होला होइन। माथि यहाँ पनि हिमाल देखिन्छ, एकदमै बवाल बवाल। अब कुन हिमालहरू थाहा छैन होइन। ल ऊ त्यहाँ टिकटक बनाउने पनि छ, 50 रुपियाँमा टिकटक बनाइदिन्छन्, 50।
कति
ल टिकटक बनाउने हो मम्मीलाई। ल यहाँ एकदमै चिसो मौसम छ अनि पुरा सिरिरी हावा चलिरहेछ। मलाई चाहिँ चिसो लागिरहेको छ होइन, चिसो फिल भइरहेको छ। अनि यहाँ मम्मी कस्तो लाग्यो त केबल कारमा?
डरै डरले म त
डर लाग्यो? मम्मीलाई डर लाग्यो अरे होइन। सिरैमा शिरबन्दी भने जस्तो के हो यो? बस बस बस, ल बवाल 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 बवाल।
सोनाको
अब यहाँदेखि चाहिँ अलिकति माथि हिँड्यो भने हामी माथि चन्द्रगिरी टेम्पलमा पुग्छौँ। त्यहाँ एकदम बवाल छ त्यहाँ पनि ठाउँ। बुढा मान्छे हिँडेका दौडेका। यहाँ फोटो खिच्यो भने आयु घट्छ अरे होइन, त्यही भएर मलाई फोटो नखिच अरे, अनि आफू मात्रै फोटो खिच्ने अरे। ल चन्द्रगिरी मन्दिरमा पुग्यौँ हामी अहिले। ल यहाँ मन्दिर हो। यहाँ जुत्ता चप्पल खोलेर जानु हो माथि गयो भने। के भनायो मम्मी, के को रुख भनायो? ढिँडे खर्सु। ए ल यहाँ अब हाम्रो पृथ्वी नारायण शाहको यहाँ मूर्ति छ अनि यहाँ चाहिँ अब फोटो खिच्नुपर्छ।
यो त
ल सबैजनाले फोटो खिचिरहेछन् यहाँ पृथ्वी नारायण शाहको फोटो मूर्तिसँग। यस्तो दामी देखिन्छ यहाँबाट चाहिँ, वाह। हेर कसो छ।
सना काठमाडौँ हो,
काठमाडौँ। ऊ त्यहाँ धरहरा हेर,
धराराका बिचमा छु।
त्यहाँ धरहरा
कति गएर आएन छ मैले
अनि उपत्यका भन्ने यही त नि।
यो यो मुग्यो धौलो धौलो।
को यो बाटो हो माया त नि यहाँनिर हामी चाहिँ कस कसको छ पृथ्वीनारायण शाह र भारादारहरू सहित चन्द्रगिरी नेपालबाट नेपाल खाल्डोको दर्शन गर्दाखेरिको छैन यो। यहाँ चाहिँ यस्तो अब पृथ्वीनारायण शाह चाहिँ उहाँ हुनुहुन्छ अनि उहाँहरूको सेना हुनुहुन्छ होला, मन्त्रीहरू I think होइन। चैट ल यहाँबाट अब माथि जान्छौँ। यहाँ फोटो खिच्न त मनाइ थियो पहिला त, अब आज हेर्नु खै कस्तो छ।
टिका लाउनलाई दर्शन गर्नको लागि लाइन लागेको छन्। नाइस। ल यो दुइटै यो पारेको छ नि, हामी पहिल्यै पुगेको हो क्या, यो टुप्पो टुप्पोमा पुगेर फर्केको हामी चाहिँ। स्वयम्भू
मलाई
के एउटा के एउटा उ
स्वयम्भू होटल
अनि ऊ त्यहाँ हेलिप्याड र हेलिकप्टर बस्यो त।
कहाँमा बस्यो?
ऊ त्यहाँदेखि बारी यहाँ गोलो छ नि बारी बनाए याच लेख्या हामी हेलिकप्टर बस्यो।
कसरी बस्यो त उसलाई उत्तुनामा?
हेलिकप्टर हो
यहाँबाट यी हाटबाट
यहाँ गाडी।
चले ठिक
ल अब यताबाट चाहिँ हामी जान्छौँ। ल हस् कसो माने यहाँबाट ठाउँ निको छ नै?
ठिक छ। यहीँमा बस्छ, यहीँमा किन
यहाँ किन्न मिल्दैन, यो सरकारी हो, नभए त किनिदिन्थे। त्यस्तो छ यहाँ,
सबै जङ्गल सरकारी कहाँ हाल्यो रे?
सब सरकारी हो।
नजिक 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 किन तले खोलाएन
खोलाइन किन्ने त्यो खालि भूत आउने हो, मान्छे मारे आउनु र चेपे आउनु,
कस्तो हुने हो काठमाडौँ झन् सजिलो पऱ्यो यहाँ थियो
म बेचेर किन्नु पर्यो।
कम पैसा लाग्ने
छिरो नि पुरै मन्दिरभित्र जाए। अब हामी चन्द्रगिरीबाट अब फर्किँदैछौँ, चन्द्रगिरी मन्दिरबाट। यहाँ साइक्लिङ गर्दैछन् जिप लाइनमा होइन, अनि यस्तो दामी तरिकाले होइन मजाले भिडियो बनाएर। यहाँ चाहिँ एकदम महँगो छ क्या, फेरि 800 रुपियाँ हो कि कति हो, 400 रुपियाँ पर बच्चालाई रहेछ, अनि ठुलोलाई चाहिँ 600 रुपियाँ रहेछ। अनि यतातिर चाहिँ के छ भनेपछि zip line, cycling, sky cycling अनि स्काई समथिङ के छ वाक, अनि स्विङ, फ्री फल होइन। यहाँ एकदम बस्नलाई एकदमै सबजनालाई यो बच्चाहरूको लागि हो, निःशुल्क हो। यहाँबाट पनि जानेछ, फ्री हो। अब योभन्दा तल केही छैन, फ्रीमा मजाले यहाँ आएको बच्चाहरूले चाहिँ मजाले खेल्न पाउँछ। यहाँ
खिच्ने बस्या
मैदान मस्तले साइकल चलाएर आउनु अरे। त्यहाँबाट साइकल चलाउन कति रुपियाँ तिर्दो जान्नु हो?
कति
400। डराइ डराइ गरिरहेछन् मान्छेहरू। यहाँ चाहिँ मनोकामना पुरा होस् भनेर प्रायः जस्तो यहाँ केटाकेटीहरूले यहाँ अङ्किता, विष्णु जिटी समथिङ लेखेका हुन्छन्। यहाँ निरज शिक्षा होइन, A+S, अनि यहाँ अरू अरू यहाँ पास इन इक्जाम, यसरी इक्जाममा पास बनाइदिनु भनेर होइन। अनि आर्यन, अनि बद्रित विनिता छ। अनि त्यसपछि एकदम स्पष्टसँग बुझिएको कहाँ छ है, होम बेबी अरे, होम बेबी, अनि सरोज निराजन हो कि समथिङ के छ, मिरा यहाँनिर, कुमार कोइराला समथिङ, अनिल सतीश। ल यहाँ के के नाम छ तपाईँहरू पढ्नुहोस् है, म मजाले देखाइदिन्छु। अनि उहाँहरूको चाहिँ नि एकदमै जोडी। ल यहाँ ड्रिम कोरिया पनि देखियो है, ड्रिम कोरिया पनि देखियो। र यहाँनिर चाहिँ नि म यो सीमा र सुमनको जोडी चाहिँ एकदम फलोस् फुलोस् भन्न चाहन्छु। र यहाँबाट म तल जान्छु अब। ल तपाईँहरू सबैजनाको जोडी फलोस् फुलोस्। यहाँ जिप लाइनमा सर र मजाले मान्छेहरू होइन, एकदमै साइक्लिङ पनि छ, यो चाहिँ अहिले बन्द छ। ल हिट,
भने पैसा खाएको नि लुगाहरू खाएको ज्याकेटले हिँड्नु नारे
ल यहाँ आएर फोटो खिचिदिनु, फोटो खिचिदिनु, यहाँ आएर फोटो खिच्नु।
कहाँ चन्द्रगिरी लाग्ला है।
ल भैया हिट। चन्द्रगिरी घुम्दा आएर यहाँ हल्लिन लाग्छन् मान्छे। आएर चन्द्रगिरीबाट यसरी टक्क सगरमाथा पनि देखिने रहेछ।
जुन चाहिँ यहाँ लेखिया छ यहाँनिर, त्यहाँनिर म्याच गराउनलाई माउन्ट एभरेस्ट। त्यो चन्द्रगिरीबाट चाहिँ सगरमाथा पनि देखिने रहेछ भन्ने कुरा आज थाहा भयो मलाई। योभन्दा अगाडि थाहा थिएन र मैले यहाँ हेरेको थिएन, पहिले पढाएको पनि थिएन क्या यो। यहाँबाट देखिने रहेछ। I like it. Manaslu हिमाल देखिन्छ अनि अन्नपूर्ण रेन्ज पनि देखिने रहेछ। अब यो यताबाट योबाट यहाँ अन्नपूर्ण हिमालहरू देखिन्छ। टक्क आएर यहाँबाट दामी छ। यहाँबाट मजाको भ्यू देखिन्छ केबल कारको।
अहिले रीति आउला कि भने रीति तल्लोबाट आउने त रीति आउला रे।
रीतै आउने हो नि त। ओके, यहाँ लाइन लागिरहेको छन् जाने मान्छेहरू, एन्ड हामी पनि जान्छौँ। हामी चाहिँ लास्टमा। 4 5 6 7 जना। ल म त बन्दै हुने भयो अन्त।
अझ अर्को
अर्को हो त्यहाँ अब जाने मान्छेहरूको भिड लाग्न सकिसक्यो। हामी ठिकै टाइममा आएर छौँ, ठिकै टाइममा आएर छौँ।
समय के झसम्म भयो भने अहिले म त पुरै तेल आयो त उनो तर्किन्छ त।
ल बबाल बबाल बबाल।
बारिश के साथ ना सीढ़ियां भी पकड़ भी।
हिँड्ने बाटो बारेमा जङ्गलदेखि उदेखि त थकाएको हुन्न, उदेखि डर ला।
खाली
यहाँ त लुटी हो।
ल चन्द्रगिरी चाहिँ आउनुपर्छ एकचोटि होइन। अलिकति पैसा चाहिँ कस्ट चाहिँ अलिकति ज्यादै छ, महँगो नै छ होइन। 800 भनेको अब त्यो नर्मल्ली होइन, अब हामी जस्तो मान्छेहरूको लागि त्यो धेरै नै हो। ल अब चन्द्रगिरी घुमिसकेपछि अब हामी चाहिँ यहाँबाट रुमतिर जाँदैछौँ अनि एकदम रमाइलो भयो होस्। होस् राम्रो छ ठाउँ। अहिले अब म बाइक लिएर जान्छु अनि यहाँबाट चाहिँ अब हामीले रुमतिर जानुपर्छ। अनि तपाईँहरूलाई मैले यो भिडियो हेर्नुभयो भने अहिलेसम्म चाहिँ एकदमै मजाले मैले केबल कारदेखि लिएर चन्द्रगिरी एकदम बवाल तरिकाले घुमाइदिएको छु होइन। सो त्यही हो, आजको दिन एकदमै रमाइलो भयो चन्द्रगिरीमा होइन। अनि चन्द्रगिरी राम्रो छ, जे होस् माथिबाट सगरमाथा पनि देखिने रहेछ, त्यो आज थाहा पाएँ। अब यहाँ म बाइक लिएर यहाँबाट चाहिँ रुमतिर जान्छु। ओके गाइस, सबैलाई thank you so much जसले अहिलेसम्म हेरेर साथ दिनुभयो। एन्ड do subscribe, सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। एन्ड नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys.